दर्शकवृन्द नमस्कार। आज हामी ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ र ताजा समाचारमा अहिले भर्खरै मात्रै दुर्गा प्रसाई पक्राउ परिसकेका छन्। दुर्गा प्रसाई किन पक्राउ परे, किन बारम्बार प्रहरीले दुर्गा प्रसाईलाई ताकेता गरिरहेको छ, दुर्गा प्रसाई पक्राउ पर्नुको पछाडिको कारण के हो त मुख्य रहस्य भन्ने विषयमा आज हामी बृहत छलफल गर्नेछौँ। र आज मात्रै नेपाली काङ्ग्रेसका नयाँ सभापति गगन थापाले पोखरा गएर अब की बार 100 पार भनेर एउटा स्लोगन दिनुभएको छ। त्यो स्लोगनले अब नेपाली राजनीतिमा के हुन्छ, नेपाली कङ्ग्रेसको राजनीतिमा के हुन्छ, अब उम्मेदवारहरूले आफ्नो प्रचार प्रसारलाई कसरी मजबुत बनाउन सक्नुहुन्छ भन्ने विषयमा पनि हामीले बृहत छलफल गर्नेछौँ। र यसै गरी रौतहट 2 का उम्मेदवार सगिर आलमको गाडीले 4 वर्षीय बालिकालाई ठक्कर दिएर बालिकाको मृत्यु समेत भइसकेको खबर हामीलाई प्राप्त भइसकेको छ। र यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विज्ञप्ति समेत निकालिसकेको छ। रासोपाका नेता कविन्द्र बुर्लाकोटीले विज्ञप्ति मार्फत केही जानकारी पनि दिइसक्नु भएको छ। त्यो जानकारी के छ त, अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति के हुन्छ त भन्ने विषयमा पनि हामी बृहत छलफल गर्नेछौँ। ताजा समाचारमा हामीसँग छलफलमा जोडिनु भएको छ बुलन्द सञ्चारका एडिटर दिवस भण्डारी सर हामीसँग यति बेला उपस्थित हुनुहुन्छ। दिवस सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद। हजुर धन्यवाद।
अब दुर्गा प्रसाई आज ललितपुरबाट पक्राउ परिसक्नु भएको छ। किन पक्राउ पर्नुभयो होला त दुर्गा प्रसाई? किन प्रहरीले चाहिँ बारम्बार ताकेता गरिरहेको छ दुर्गा प्रसाईलाई, भन्नुहोस् त?
दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका जुन संयोजक हुन्, उनले उठाउँदै आएको एजेन्डा के हो भने हिन्दू राष्ट्र सहितको राज संस्था हुनुपर्छ। र पछिल्लो समय जेनजी आन्दोलन पछाडि उनले उठाएको एजेन्डा के थियो भने यो प्रतिनिधि सभाको निर्वाचन होइन, जन्मसङ्ग्रह गरिनुपर्छ। जन्मसङ्ग्रह मार्फत हिन्दू राष्ट्र र राज संस्थाका विषयमा जनताको मत परीक्षण गरिनुपर्छ भन्ने माग अहिलेको वर्तमान सरकारसँग उठाएका थिए, यो अन्तरिम सरकारसँग उठाएका थिए। एक खालको समझदारी पनि अन्तरिम सरकारको प्रधानमन्त्रीको बिचमा सुशीला कार्की र दुर्गा प्रसाईको बिचमा भएको थियो, तर त्यो मागलाई सरकारले कार्यान्वयन गर्नेतर्फ अगाडि नबढिसके पछाडि, कार्यान्वयन गर्न सक्ने स्थिति पनि नभइसके पछाडि, किनभने फागुन 21 गते निर्वाचन गर्नुपर्ने यो सरकारको म्यान्डेट थियो र त्यही म्यान्डेट अनुसार यो सरकार अगाडि बढ्नुपर्ने थियो र त्यही अनुसार अगाडि बढिरहेको परिस्थितिमा दुर्गा प्रसाईका मागहरूलाई सम्बोधन गर्न नसकिने भइयो भनिसके पछाडि दुर्गा प्रसाई आफ्ना मागहरूलाई लिएर उनले अडान राख्दै आएका थिए। उनले उठाएका ब्याङ्क वित्तीय संस्था लघुवित्तका एजेन्डाहरू, सहकारी पीडितका ब्याङ्क सेक्टरका पीडितका रेडियोहरूका एजेन्डाहरूलाई प्रमुखता उनले आर्थिक एजेन्डालाई उठाउँदै आएका थिए र पछिल्लो समय राज संस्था र हिन्दू राष्ट्रका विषयमा पनि उनले एग्रेसिभ रूपमा आफ्ना माग मुद्दा र एजेन्डाहरू राख्दै आएका थिए। भरे दुर्गा प्रसाईका शैलीहरू, दुर्गा प्रसाई बोल्ने शैली अलिकता तिक्ततापूर्ण देखिने गर्छ। उनी अलिकता शालीन भएर बोल्न जान्दैनन्, प्रष्ट रूपमा भन्नुपर्दा उनको बोलीमा त्यति खालको त्यो खालको मिठास भेटिँदैन, तर उनको एजेन्डा भने उनले छोडेको देखिँदैन। उनले पटक पटक भनेका थिए, अब हामी हुन दिँदैनौँ प्रतिनिधि सभाको निर्वाचन, निर्वाचन नै गर्ने भने जन्मसङ्ग्रह गरिनुपर्छ भनेर भनिरहेका थिए र निर्वाचन हामी कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर सरकारलाई च्यालेन्ज पनि गरेका थिए। यो सरकारलाई च्यालेन्ज गरेको कारणले गर्दा दुर्गा प्रसाई फेरि पनि पक्राउ परेका हुन् भन्ने लाग्छ। उनले प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रीहरूलाई टीका टिप्पणी गरिरहेका थिए र कुनै पनि हालतमा निर्वाचन हुन नदिने उनले खुला च्यालेन्ज गरेका थिए। त्यही कारणले गर्दा निर्वाचनको माहौल बनाउनका लागि सरकारले प्रहरी प्रशासन प्रयोग गरेर दुर्गा प्रसाईलाई पक्राउ गरिएको हो भन्ने लाग्छ। किनभने अस्ति भर्खर मात्रै पनि चितवनमा सडक र्याली गरेका थिए दुर्गा प्रसाईले, जहाँ निर्वाचनको एगेन्स्टमा गएर उनले त्यो माहौल क्रिएट गर्न खोजिरहेका थिए। आज वीरगञ्ज जाँदै थिए दुर्गा प्रसाई, वीरगञ्ज जाँदा जाँदै बाटोमै उनलाई पक्राउ परेको छ। काठमाडौँ उपत्यकाभित्र नै उनी पक्राउ परेका छन्। आज वीरगञ्जको ठुलो जनसभालाई सम्बोधन गर्ने उनको प्लान थियो, उनको कार्यक्रम थियो, पूर्वनिर्धारित कार्यक्रम, र त्यसलाई रोक्नका लागि सरकारले दुर्गा प्रसाईलाई पक्राउ परेको दिव्य यति बेला।
दुर्गा प्रसाईसँग पछिल्ला अभिव्यक्तिहरू के थिए र दुर्गा प्रसाईसँग सरकार यतिसम्म डराउनुको मुख्य कारण चाहिँ के होला दिवस सर, तपाईँ के देख्नुहुन्छ?
अब मूलभूत रूपमा दुर्गा प्रसाईले राखेको एजेन्डा अहिले पनि हामीले भन्यौँ, दुर्गा प्रसाईले निरन्तर रूपमा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा उठाइरहेका छन्। उनले जन्मसङ्ग्रह हुनुपर्छ, यो निर्वाचन चाहिँ हामी हुन दिँदैनौँ भनेर उसले सरकारलाई खुला च्यालेन्ज गरेको, चुनौती दिएको अवस्था थियो। त्यो कारणले गर्दा निर्वाचनको माहौल बनाउन सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेको हो भन्ने आम जनमानसको बुझाइ छ र राजनीतिक वृत्तको बुझाइ पनि यही नै हो। दिपेश जी,
अब दुर्गा प्रसाईको अभियान के हुन्छ त्यसो भए? अब दुर्गा प्रसाईले के गर्नुहुन्छ?
अब एक हप्ता अगाडि मात्रै दुर्गा प्रसाई पक्राउ परेका थिए। त्यति बेला साइबर ब्युरोले उनलाई पक्राउ गरेको थियो होइन। अब त्यति बेला गगन थापालाई निर्वाचन आयोगले आधिकारिक मान्यता दियो। गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस छ भन्ने आधिकारिकता निर्वाचन आयोगले दिइसके पछाडि र रुख चुनाव चिन्ह र नेपाली काङ्ग्रेस पार्टी र चारतारे झन्डा गगन थापाको नेतृत्वमा छ भनिसके पछाडि र टिकटमा समेत गगन थापाको हस्ताक्षर सभापतिको हैसियतले चल्ने भनेर आधिकारिकता निर्वाचन आयोगले गगन थापामाथि दिए पछाडि दुर्गा प्रसाईले निर्वाचन आयोगमाथि पनि प्रश्न उठाएका थिए। उनले निर्वाचन आयोगले प्रभावमा परेर अथवा पैसामा किनिएको निर्वाचन आयोगको 52 करोडमा किनिएको भन्ने खालका मिथ्या सूचना पनि फैलाए। त्यसले कारण त्यो कारणले गर्दा पनि दुर्गा प्रसाई त्यति बेला पक्राउ परेका थिए। भरे उनी छुटे र त्यस पछाडि फेरि उनले दिएका गतिविधिहरू, उनले देखाएका गतिविधिहरू, उनले दिएका अभिव्यक्तिहरू, हामी निर्वाचन हुन दिँदैनौँ, निर्वाचन हामी भाँड्छौँ, निर्वाचनलाई कुनै पनि हालतमा सफल हुन दिँदैनौँ भनिसके पछाडि फेरि दुर्गा प्रसाईलाई अहिले पक्राउ गरेको छ दिपेशजी।
तपाईँले गगन थापाको कुरा गरिरहँदाखेरि आज मात्रै गगन थापा पोखरा जानुभयो र उहाँले के भन्नुभएको छ भने अब की बार 100 पार भन्नुभएको छ। अब यो स्लोगनले चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिमा, नेपाली काङ्ग्रेसको उम्मेदवारहरूको प्रचार प्रसार सम्बन्धी चुनावी राजनीतिमा अबको माहौल कस्तो बन्ला दिवेश सर?
अब के देखिन्छ भने अबकी बार 100 पार भनेर गगन थापाले आज पोखरामा सभालाई सम्बोधन गर्दै भन्नुभएको छ। यो विषयले के हुनसक्छ भने नेपाली कङ्ग्रेस चुनावमा जाँदैछ, नयाँ नेतृत्व लिएर जाँदैछ, त्यसको नेतृत्व युवा नेतृत्व गगन थापा हुनुहुन्छ र गगन थापा नेतृत्वमा सब चुनावमा जाँदै गर्दा जसरी जनकपुरमा रासोपाले कार्यक्रम गर्यो, विशाल जनसभा गर्यो, विशाल जनसभामा बालेन शाह र रवि लामिछाने मुख्यतः डाक्टर अमरेश कुमार सिंह समेत उपस्थित कार्यक्रममा एउटा नारा लगाइयो, अब की बार बालेन सरकार भन्ने, होइन। त्यसले एक खालको माहौल राष्ट्रिय स्वतन्त्र पार्टी समर्थित नेता कार्यकर्तामा एक खालको रुझान ल्याइदियो, एक खालको आकर्षण ल्याइदियो, एक खालको चाहिँ उत्साह ल्याइदियो। त्यस पछाडि सर्लाही क्षेत्र नम्बर 4 मा गगन थापाले जहाँ निर्वाचन लड्ने हुनुहुन्छ त्यहाँ जाँदै गर्दा अब की बार गगन सरकार भन्ने त्यहाँ पनि नारा लगाइयो। भरै त्यो नाराको जुन क्रेज खिच्नुपर्ने थियो, सुरुवातमा जुन धक्का दिनुपर्ने थियो, त्यो धक्का जनकपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको देखिन्छ। त्यसबाट काङ्ग्रेस केही हदसम्म हामी पछाडि पऱ्यौँ कि हाम्रा स्लोगनहरू भएनन्, हाम्रा नाराहरू भएनन् भनिसके पछाडि अहिले फेरि अर्को फन्डा नेपाली कङ्ग्रेसले फ्याँकेको छ, त्यो हो अब की बार 100 पार भन्ने नारा फ्याँकेको छ। भनेको अबको निर्वाचनमा हामी 100 सिटभन्दा माथि धेरै सिट लिएर आउँछौँ भनेर काङ्ग्रेस सभापतिले अब की बार 100 पार भन्ने नारा फ्याँक्नु भएको छ। यसले रणनीतिक रूपमा काङ्ग्रेसका कार्यकर्तामा, नेता कार्यकर्तामा एक खालको उत्साह पक्कै पनि ल्याउँछ, किनभने पुराना भनेका राजनीतिक दलहरू यो निर्वाचनमा अत्यन्त कमजोर भएर जान्छन्, पुराना राजनीतिक दलहरूको साख कमजोर हुन्छ भनेर भनिरहँदा पनि अब गगन थापाले अब की बार 100 पार भनेर भन्दा कहीँ न कतै हाम्रो हैसियत, कहीँ न कतै हाम्रो प्रतिष्ठा र हामीले गर्न सक्ने कुरा, हामीले निर्वाचनमा ल्याउन सक्ने नतिजा चाहिँ अलिकता ठुलै हुन सक्ने रहेछ भन्ने खालको आत्मविश्वास नेता कार्यकर्तामा भर्नका लागि यो रणनीतिक रूपमा प्रयोग गरेको एउटा स्लोगन हो। यस्ता निर्वाचनहरूमा संसारभरिको अभ्यास हेऱ्यो भने पनि जस्तो इन्डियामा अब की बार मोदी सरकार, अब की बार बिहारकै चुनावमा हेऱ्यो भने अब की बार नीतिश सरकार, त्यस्तो खालको देखिन्छ होइन।
मोदी सरकार,
अब उत्तर प्रदेशको निर्वाचनमा हेऱ्यो भने अब की बार योगी सरकार भन्ने खालका स्लोगनहरू पनि हामीले देख्यौँ।
योगी सरकार
अमेरिका फर्स्ट भन्ने पनि हामीले त्यस्ता खालका स्लोगनहरू देख्यौँ। अब ट्रम्प फर्स्ट, अमेरिका फर्स्ट भन्ने पनि स्लोगनहरू हामीले देख्यौँ।
स्लोगनहरू देखिरहेको छ।
त्यस्तै स्लोगन मध्येको एउटा चुनावी स्लोगन हो जुन चाहिँ रणनीतिक रूपमा कङ्ग्रेसको राजनीतिक वृत्तलाई महत्त्वपूर्ण रूपमा यसले जागृत गर्न सक्छ, कार्यकर्तालाई उत्साह थप्न सक्छ भन्ने चाहिँ बुझाइ हो दिपेशजी।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको र नेपाली कङ्ग्रेसको तुलनात्मक रूपमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चुनाव प्रचार प्रसारको जुन माहौल सामाजिक सञ्जालमा देखिरहेको छ, त्यो खालको माहौल चाहिँ नेपाली काङ्ग्रेसले अहिले देखाउन नसकेको हो कि जस्तो चाहिँ देखिन्छ। तर यो अहिले दिएको, आज गगन थापाले दिएको जुन स्लोगन छ अब की बार 100 पार भन्ने, यो स्लोगनले अब केही न केही माथि लैजाने चाहिँ सहयोग गर्छ कि गर्दैन?
तपाईँले एकदम गुड क्वेसन उठाउनु हो। जस्तो अहिलेसम्म गतिविधिहरू, निर्वाचनका गतिविधिहरू हेर्ने हो भने नयाँ भनिएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका गतिविधिहरू एकदमै सोसल मिडियामा छाएको देखिएको छ होइन। जताततै अब राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार नै यो देशमा छन् कि उनीहरूले नै चुनाव जित्ने हैछन् कि भन्ने खालको वातावरण पनि बनेको देखिन्छ, घन्टीमय बनेको जस्तो पनि देखिन्छ।
देश घन्टीमय बनेको जस्तो पनि देखिन्छ।
तर त्यही बिचमा काङ्ग्रेसले अब देशव्यापी रूपमा फागुनदेखि सुरुवात गर्ने भनेको छ आफ्नो निर्वाचनको प्रचार प्रसार अभियानलाई र विभिन्न ठुला सभाहरू गर्ने पनि भनेको छ। बुटोलमा सभा गर्ने, नारायणगढमा सभा गर्ने होइन, चितवनमा सभा गर्ने, देशका विभिन्न सहरहरूमा सभा गर्ने भनेर भनिरहँदा अब काङ्ग्रेस पनि यो बदलिएको काङ्ग्रेस, उनीहरूले आफूलाई नयाँ काङ्ग्रेस भनिरहेका छन्। हामी सबैभन्दा नयाँ पार्टी हो, किनकि हामीले पुसको महिनामा भृकुटी मण्डपमा महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेका छौँ, हामीले पार्टीलाई रूपान्तरण गरेका छौँ भनेर गगन थापाहरूले भनिरहेको बेला अब मुख्य रूपमा प्रतिस्पर्धा भनेको कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीकै देखिन्छ दिपेशजी, किनभने यी दुवैका नेतृत्व नयाँ छन्, यी दुवैका नेतृत्व फ्रेस छन् र एकातिर बालेन प्रधानमन्त्री भनेर राष्ट्रिय स्वतन्त्र पार्टी गइरहेको छ र त्यसको मुख्य क्याम्पेनरको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निभाउनेछन्। अर्कोतर्फ स्वयं नेपाली कङ्ग्रेसका सभापति गगन थापा अब की बार गगन सरकार, गगन नै प्रधानमन्त्री बन्ने गरी नेपाली कङ्ग्रेस चुनावमा गइरहेको यो परिप्रेक्ष्यमा एक खालको कसको माहौल बढी भन्ने खालको चाहिँ प्रतिस्पर्धा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र मुख्यतया कङ्ग्रेसको बिचमा, नेपाली कङ्ग्रेसको बिचमा हुने देखिन्छ दिपेशजी।
गगन सरकार, नेपाली कङ्ग्रेसको। सगिर आलमको गाडीले 4 वर्षीय बालिकालाई ठक्कर दिएर बालिकाको निधन भयो भन्ने कुरा समाचार बाहिरियो र त्यो समाचार पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति पनि निकालेको छ। कविन्द्र बुर्लाकोटीले विज्ञप्ति निकालेर के भन्नुभएको छ? अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति के हुन्छ, चुनावी माहौल के होला, के देख्नुहुन्छ तपाईँ?
राष्ट्रिय स्वतन्त्र पार्टी रौतहट क्षेत्र नम्बर 2 का उम्मेदवार सगिर आलमको गाडीले 4 वर्षीय बालिकाको लाई कुल्सिएर बालिकाको मृत्यु भएको छ। अब यो घटनालाई लिएर सामाजिक सञ्जाल तात्यो। यहाँ भनियो अब पुरानाहरूलाई आरोप ब्ल्याम आरोप लगाइरहँदा नयाँ बनेको राजनीतिक दलले चाहिँ यसको जवाफदेहिता बोक्नु पर्दैन, मान्छे मारेर हिँड्न पाइन्छ भन्ने खालका प्रश्नहरू पनि सामाजिक सञ्जालदेखि लिएर राजनीतिक वृत्तसम्म जनमानसमा यी खालका प्रश्नहरू देखिए।
जनमानसबाट यी प्रश्नहरू उब्जिराखेको छ।
अब यही बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विज्ञप्तिमा भनेको छ, घटनाको वस्तुनिष्ठ छानबिनका लागि स्थानीय प्रशासनलाई पूर्ण रूपमा सहयोग गर्न प्रतिबद्ध छौँ। कानुनी प्रक्रिया र पीडित परिवारलाई न्याय दिलाउने सन्दर्भमा पार्टीले कुनै कसर बाँकी राख्ने छैन। साथै पीडित परिवारलाई हुन सक्ने राहत र सहयोगका लागि पार्टीका तर्फबाट आवश्यक पहल भइरहेको जानकारी गराउँछौँ भनेर कविन्द्र बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विज्ञप्ति पनि जारी गरेको अवस्था छ। तर यो विषयलाई लिएर एमालेको विगतको घटनासँग पनि कम्पेयर गरेर हेरियो, दाँजेर हेरियो होइन। दोस्रो विधान महाधिवेशनमा सहभागी हुने क्रममा कोशी प्रदेशका आर्थिक मामिला तथा यो तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री राम राणा चढेको गाडीले बालिकालाई ठक्कर दिएको थियो ललितपुरमा नै। त्यति बेला यो जेनजी आन्दोलन हुनुभन्दा 2-4 दिन अगाडिको घटना थियो।
अगाडिको
त्यो घटनाले पनि जेनजी आन्दोलन हुनलाई उत्प्रेरित गरेको थियो, किनभने यतिसम्म गैर जवाफदायी छन् उनीहरू, गाडीले ठक्कर दिइसकेपछि भाग्छन्, लुक्छन्, मान्छेहरू चाहिँ यति जवाफदायी पनि छैनन् भन्ने खालको प्रश्नहरू त्यति बेला उठाइएको थियो। र उपचार गरिदिने भनेर केपी ओलीले जुन खालको अभिव्यक्तिहरू दिए त्यस पछाडि पनि यस्तो गैर जिम्मेवार पनि प्रधानमन्त्री हुन सक्छ भन्ने खालका प्रश्नहरू त्यति बेला उठाइएको थियो। जुन घटना नै प्रमुखतया जेनजी आन्दोलनका मुख्य कारकहरूको मध्ये एउटा कारक थियो। अब त्यही घटनालाई लिएर एमालेमाथि प्रश्न उठाउने, एमाले गल्ती गर्दा प्रश्न उठाउने हिजोका राजसभा समर्थकहरू आज आफ्नै पार्टीले गल्ती गर्दा आफ्नै पार्टीको क्यान्डिडेटले बालिकालाई कुल्सेर हत्या गरेर चाहिँ फरार हुँदाखेरिमा पनि मुखमा दही जमाएर बस्ने यो कस्तो खालको परिपाटी हो? आफ्नाले गरे सबै ठिक, अर्काले गरेको बेठिक भन्ने खालको चाहिँ यो पद्धति हुँदैन भन्ने खालका चाहिँ सामाजिक सञ्जालमा रासोपा लक्षित विभिन्न टीका टिप्पणीहरू भए। त्यस पछाडि रासोपाले विज्ञप्ति निकालेको छ र यो घटना पछाडि प्रमुखतया अब रौतहट 2मा सगिर आलम जो उम्मेदवार थिए उनलाई चुनावी गतिविधिमा पनि प्रमुखतया धक्का लागेको छ, किनभने चुनाव जित्न सक्ने सम्भावना बोकिरहेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी माहौल त्यो बनाइरहेको, तर त्यो घटनाले भने रौतहट 2मा ठुलै धक्का रासोपालाई लाग्ने देखिन्छ दिपेशजी।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको यो घटनाले चाहिँ अहिले सामाजिक सञ्जालमा एउटा प्रश्नहरू उब्जिराखेका छन्, तपाईँले अहिले भर्खरै भनिहाल्नुभयो र त्यो देखिराखेका पनि छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब चुनावी माहौलमा के देखिन्छ, कस्तो प्रभाव पार्ला यसले, के भन्नुहुन्छ तपाईँ?
अनि मुख्यतया अहिले नेपालको राजनीतिमा एउटा डिबेट अहिले के हुने गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो बन्छ, नेपाली कङ्ग्रेस दोस्रो बन्छ, अथवा नेपाली कङ्ग्रेस पहिलो बन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो बन्छ भन्ने देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत सहित नै संसदमा प्रवेश गर्न सक्ने सम्भावना थियो केही महिना अगाडिको परिदृश्य हेर्ने हो भने, तर नेपाली कङ्ग्रेसले भृकुटी मण्डपमा आफ्नो दोस्रो विशेष महाधिवेशन गर्यो र विशेष महाधिवेशनबाट भ्रष्टाचारको आरोप लगाएका, दाग लगाएका र पुराना नेतृत्वहरू, विशेष गरी शेरबहादुर नेतृत्वको कङ्ग्रेसबाट गगन नेतृत्वको कङ्ग्रेस बनायो र यो पटक गगन नेतृत्वको काङ्ग्रेसले कुनै पनि भ्रष्टाचारको आरोप लगाएका व्यक्तिहरूलाई टिकट नदिएर स्वच्छ छवि भएकाहरूलाई टिकट दिइरहँदा नेपाली कङ्ग्रेस पनि प्रतिस्पर्धाको मैदानमा अब्बल रूपमा अगाडि आइरहेको त्यो परिवेश अहिले हामीले देख्न सक्छौँ। चाहे त्यो चुनावी घर दैलो, उम्मेदवारहरूको घर दैलो कार्यक्रम किन नहोस्, चाहे त्यो सोसल मिडियामा सोसल मिडियाको गतिविधिहरू, सोसल मिडियामा भाइरल भएका परिदृश्यहरू किन नहोस्, त्यो कारणले गर्दा अहिले चुनावी प्रतिस्पर्धामा कुन फर्स्ट, रासोपा फर्स्ट या काङ्ग्रेस फर्स्ट भन्ने नै देखिन्छ। पहिलो र दोस्रो यो काङ्ग्रेस र रासोपा नै बन्ने देखिन्छ। अरू अब एमाले, नेपाली कम्युनिस्ट पार्टी तेस्रो या चौथो बन्न सक्ने सम्भावना प्रबल छ दिपेशजी।
हवस् त दर्शकवृन्द, इलेक्सन अपडेट हेरेर साथ दिनुभयो। पुनः ताजा इलेक्सन अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला इलेक्सन अपडेट बुलन्द सञ्चार। म दिपेश भण्डारी बिदा चाहन्छु। नमस्कार।